हाई फ्रेन्ड्स, नमस्ते। उज्यालो नेपालको अर्को एउटा भिडियो एपिसोडमा तपाईलाई स्वागत गर्दछु। के होला यदि हामी बसिरहेको यो पृथ्वी अचानक घुम्न बन्द भयो भने? तपाईलाई पनि थाहा छ अनि मलाई पनि थाहा छ, पृथ्वी आफ्नो अक्षमा घुमिरहेको छ भने यसले सूर्यलाई पनि परिक्रमा गरिरहेको छ। यदि आफ्नै कक्षमा घुमिरहेको यो पृथ्वी अचानक घुम्न बन्द भयो भने के होला? पृथ्वीमा त्यसले कस्तो असर पार्ला? आज म तपाईहरु सामु यही एउटा इन्ट्रेस्टिङ कुरा लिएर आएको छु। पृथ्वी आफ्नो अक्षमा 465 मिटरको स्पिडमा घुमिरहेको छ। यो स्पिड चाहिँ भूमध्य रेखा अथवा इक्वेटरको हो, तर नर्थ पोल र साउथ पोलमा भने यो गति केही कम छ। आफ्नो अक्षमा प्रति घण्टा 1657 किलोमिटरको गतिमा घुमिरहेको यो पृथ्वी अचानक घुम्न बन्द भयो भने पृथ्वीको भूमध्य रेखामा रहेका सम्पूर्ण चिजहरू चाहिँ हावामा उड्न थाल्छन्। जसरी स्पिडमा गुडिरहेको गाडीमा अचानक ब्रेक लगाउँदाखेरि हामी अगाडि हुत्तिन्छौँ, त्यसै गरी पृथ्वी अचानक घुम्न बन्द भयो भने हामी त्यसरी नै हुत्तिन्छौँ र त्यो स्पिड चाहिँ 1657 किलोमिटर प्रति घण्टा हुन जान्छ। अर्थात् हामी चाहिँ एउटा बन्दुकबाट छोडिएको गोलीभन्दा बढी स्पिडमा हावामा उड्न थाल्छौँ। हामी हुत्तिएर क्यालिबर बुलेट जसरी नै हावामा उड्न थाल्छौँ, जसको स्पिड चाहिँ सुपरसोनिक भन्दा पनि बढी हुन्छ। अहिले घुमिरहेको बेलामा पृथ्वीको आकार एउटा अन्डाको जस्तो छ। यदि यो अचानक घुम्न बन्द भयो भने यो पूर्ण रूपमा गोलाकार हुनेछ, जसका कारण समुद्रको पानी जताततै फैलिनेछ र दक्षिणी ध्रुव र उत्तरी ध्रुव पूर्ण रूपमा पानीमा डुब्नेछन्। भूमध्य रेखामा अचानक केयौँ किलोमिटर अग्ला सुनामीहरू आउनेछन् र तटीय भूभागहरू पूर्ण रूपमा छेदविच्छेद हुन पुग्छन्। आकाशमा उडिरहेका हवाईजहाजमा भएका मानिसहरू पनि यो विनाशबाट बच्न सक्दैनन्, किनकि उनीहरूले पनि ठुलो आँधीहुरीको सामना गर्नुपर्छ, जसका कारण नियन्त्रण गुमाएर उनीहरू पनि दुर्घटनामा पर्न सक्छन्। पृथ्वीमा यति ठुलो विनाश हुँदाखेरि केही मानिसहरू भने बाँच्न सक्छन् जो चाहिँ अन्तरिक्षमा छन्, तर ती मानिसहरू पनि सधैँभरि अन्तरिक्षमा बस्न सक्दैनन् र पृथ्वीमा फर्केर आउँदा उनीहरू पिउने पानीका अभावका कारण मर्न पुग्छन् र यो धरती पूर्ण रूपमा प्राणीविहीन हुन पुग्छ। पृथ्वी छोटो समयको लागि जस्तै 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्डको लागि मात्रै घुम्न रोकियो भने पनि पृथ्वीमा रहेका सम्पूर्ण जीवित प्राणी र निर्जीव वस्तुहरू पूर्ण रूपमा नष्ट हुन पुग्दछन्। तर डराइहाल्नुपर्ने अवस्था भने छैन। पृथ्वी हिजो पनि घुमिरहेको थियो, आज पनि घुमिरहेको छ र भोलि पनि घुमिरहनेछ। त्यसैले मैले एउटा काल्पनिक कुरा मात्र गरेको हुँ। यदि पृथ्वी घुम्न बन्द भयो भने के होला, त्यति मात्रै मैले भन्न खोजेको हुँ। तर यो बन्द हुने चान्स भने बिल्कुलै छैन। तपाईलाई आजको सामग्री कस्तो लाग्यो? भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र उज्यालो नेपाललाई फेसबुकमा लाइभ अनि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसक्नु भएपछि दायाँपट्टि रहेको घन्टी आकारमा पनि दबाउनु भयो भने हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस् अनि उज्यालो नेपाललाई माया गरिरहनुहोस्।